त बाटो अप्ठ्यारो छैन होला नि है। गाडीले फेरि छोडेर गइहाल्यो नि हामीलाई। पवित्र बिहानी रिसोर्ट प्राग भयो।
सरसफाइ हुन्छ जङ्गलहरू।
अब उकालो लाग्यो है। आयो जग्गा हेर्नेहरू ल। ऊ त्यो पारी चाहिँ कुन गाउँको भन्दै हुनुहुन्थ्यो? ऊ त्यो पारी चाहिँ कुन गाउँ पऱ्यो? मदन भण्डारी कि मनमन भण्डारी बनाउने अरे? हेलो एभ्रिवान, सेवा सबैजना साथीहरूलाई welcome back to my channel Bina Limbu भ्लगमा। साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि हेर्नु न साथीहरू, आज चाहिँ हामी साथीहरूसँग मिलेर माथि हाम्रो जग्गा हेर्नु जाउँला भनेको त यहाँ हेर्नु न कत्रो पानी पर्ला जस्तो भइरहेछ है साथीहरू। अब यो पानीले जानु दिन्छ कि दिँदैन, र पनि म अब साथीको घरसम्म चाहिँ जानै पर्ने हुन्छ होइन, सल्लाह गरिसकेको छु नि त हामीले। अनि अब यो पानीले चाहिँ देला कि नदेला साथीहरू, भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो सुरु भइसक्यो, लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है साथीहरू भन्दै म चाहिँ अब लागेँ। अब म साथीको घरमा जाँदैछु है साथीहरू। अब यहाँदेखि म सफारीमा जान्छु। हेर्नुहोस् है साथीहरू, धरानमा पानी परिरहेछ अहिले। हेर्नु अहिले साथीहरू कत्रो पानी पऱ्यो, कत्रो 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 पानी परिरहेछ। अब के भन्नु, रोडहरू कस्तो सेतै भइरहेछ। आमामामा, धरानमा आउँछु ल साथीहरू।
नि
जाडोमा लागि साथीहरू रोटी र चिया सँगै
के अरे अब बेला मलाई अलिक
साथीहरू हामी चाहिँ यहाँ सफारीमा हिँडेर साथीहरूलाई नजाऊँ न भनेको, बै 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 ढिलो भइसक्यो भनेको, डाँडा खुल्ला देखियो छिटो जाउँ है भन्दै जाने यहाँ साथीहरू खुल्ला डाँडा देखिसक्यो अरे।
मान्छे छिटो होइन, ढिलो भइसक्यो।
पानी परेर आमामामा कस्तो मजाले हावा म त तपाईँलाई चिसो हुन्छ होला है, यो त ठिक्क ठुलो रहेछ।
होइन हुँदैन, होइन एकछिनमा जाने कहाँ गाडी
धरानको घन्टाघर आज कस्तो सफा क्या मौसम, पानी परेर भर्खर रोकेको नि त साथीहरू। हामी चाहिँ अब गाडी भर्नलाई आएको यहाँनिर माथि जानलाई, तर जान्छ कि जाँदैन है साथीहरू पानी परेकोले।
उता माथि हर्दियाहरू भनेको थाहा छैन?
जाने
थाहा छ होला नि त।
ए पहाड कुन त
कुदाउनु भएको छैन भने त फेरि हामी त मर्छौँ।
खोटाङ बाक्सिला पुगेर आउनेमै बाक्सिलादेखि 5 बाँसपानी
ए
ए
हलेसी ताप्लेजुङ कहाँ कहाँ पुगिन्छ पुगिन्छ नि।
ए लु सेन्टर रोडमा निस्केर बस्नु भन्नु। ल हामी चाहिँ पिकअपको लागि जाँदैछौँ,
ए अन्त आमाहरूको घरमा होइन? ल सबै त्यहीँ भेला
जाम जाम जाम।
जाँदैछौँ है चौकीबारीतिर साथीहरू।
हुनु है। ल
जाम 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 जाम
खै छ हाम्रो यहाँ।
साथीहरू यहाँ चाहिँ
छ छ छ।
दिलुलाई त्यहाँ राख्ने होला। ए भइगयो त।
दिलु त पछाडि छाप्छ फेरि माग्छ।
दिलु यहाँ।
उसलाई चाहिँ अगाडि यस्तो झ्यालमा राखिदिनु सजिलोमा हो, हामीलाई त यस्तो झ्याल खुल्दैन नि त।
यस्तोमा राख्ने त्यसलाई चाहिँ। दिलु चाहिँ यहाँ होइन, यहाँ छ नि अर्को मान्छे, एकछिन मिलेर जाउँ न।
छिटो बोलाउनु न मान्छे हो।
ल छिटो छिटो
बिहामा
भेटाको टावर साथीहरू, आज त टावर कस्तो मजाले पनि देखिरहेको छ है। साथीहरू भेटा पुग्यो, ए भेटा भेटा भेटा।
त्यही गरेको
यो चाहिँ अब यता घरतिर जाने, हामी चाहिँ यता नाम्चेतिर लाग्यो साथीहरू। नाम्चे हो यो चाहिँ, नाम्चे हल्लिएर नाम्चे बजार, हाम्रो नाम्चे बजार पनि
गर्दै छ।
पानी
यो बाटो चाहिँ अनि उता जोड्ने हो।
यहाँबाट झऱ्यो भने उता त्यहाँनिर अनि उता परबाट आउँदा पनि छिटो आइन्थ्यो कि, तर फेरि अब भरे बाटोमा यसो पानी परेर बाटो झरेको छ अरे।
पानी परेर क्या साथीहरू। My God, हेर्नु साथीहरू घरहरू
गाह्रो हुन्छ। त्यताबाट 45 मिनट।
ल साथीहरू पेलेङपुर, पेलेङपुर। पानी नपरेको भए त राम्रो सिनहरू आउँछ होला, भ्यूहरू मजाले देखिन्छ होला यो।
भएको भनेको ए कोनिका भट्केको म भन्छु त्यसो
है साथीहरू, कोक्रोले हल्लाएको भन्दा सबै हल्लाइरहेछ। यता हाम्रो साथीहरू, हाम्रो आजको ट्राभलिङ ग्रुपहरू।
पूर्व कि पूर्व पूर्व पूर्व
बाटो चाहिँ एकदमै खराब, डेन्जर।
सिधै।
पर मान्छेको घर छ कि आँगनबाट गाडी घुमाउनुहुन्छ अनि भरे
यस्तो बाटोमा हेर्नु
जान्छ त, राम्रै बाटो छ त हौ, जान्छ।
जमजम राम्रै बाटो छ
राम्रै होइन, पानीले लगेछ बाटो त कसले राम्रो छ त्यति त हौ। पहिला आउँदा त राम्रै थियो।
पानी अनि कति पर्दैछ हौ। यहाँ मान्छे रहेनछ है आज।
साथीहरू। टेलिङपुर
तपाईँको त ज्याकेटै पनि थाहा हुन्छ।
यता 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 ल साथीहरू, आइपुग्यौँ है गन्तव्यमा बल्ल बल्ल।
टोपी ओढ्नु न, टोपी ओढ्नु।
अब कता जानुपर्ने?
हाम्रो त यतै उँधो हो भाइ।
हामी हेरेर आउँछ।
यो होइन, यो त घर आउने बाटो।
यो घर आउने बाटो हो, के को डराउनु हौ, कस्तो कस्तो भिडमा मान्छे हुन्छ
आउनु है।
आउनु नि दिदी,
नि।
कस्तो राम्रो राम्रो फुल फुलेको रहेछ यहाँनिर, गुलाबको फुलहरू।
यहाँ त समतल समत गरेर जानुपर्छ हौ दिदी।
लु जम्मै जम्मा आउनु है साथीभाइहरू, कता कता हो यस्तै भिड। यो भिड त किनेको होइन होला नि, मेरो चाहिँ कहाँ पर्छ? अब जग्गा चाहिँ यहाँ किनेको छ साथीहरू, तर कता हो कता हो थाहा नै छैन क्या। मैले चाहिँ नहेरी जग्गा किनेको नि त। कहाँ हो कहाँ हो, पानी परेर फेरि दिमाग खराब भयो। जुत्ता फेरि लडेर तल चिप्लेर झरी गइन्छ है, चिप्लेर फेरि त्यो बाटो
गरै गरेको छ नि। पूर्जा निकाल्नु भएन, वारिसे पास मात्रै भएको छ नि त।
कस्तो राम्रो रहेछ यहाँ, भर्खर पलाउँदै रहेछ। हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ।
भाउ आएको बेलामा जम्मैजनाले एकैचोटि मिलाएर बेच्दा पनि हुन्छ, आसानी गर्छ।
अबे खै मेरो त मामाले बेच्नु है भन्दै थियो।
आमाले समातेर ल्याऊ है माइली।
होइन, आमा त नआउने अरे।
ए नआउने अरे।
सक्नुहुन्न।
यस्तो ओह्रालो यस्तो बाटो छ नि, लडी गयो भने बुढी मान्छे।
हिँडिरहने मान्छेलाई त केही छैन।
हिँडिराख्ने मान्छेलाई त, बानी भएकोलाई त केही पनि हुँदैन। अब कहिले नहिँड्ने मान्छेलाई चाहिँ गाह्रै हुन्छ है।
ऊ तल छ नि, ऊ त्यहाँ तल ऊ
मदन भण्डारी कि मनमन भण्डारी बनाउने अरे?
मन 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 पार्को।
मन मन पार। यी साथीहरू, ओ my God, बाटो त एकदम डेन्जर खतरा, कस्तो राम्रो पो देख्नु, उकालो बाटो। आचु जाडो भयो है।
अब मदन भण्डारी भनेपछि
खै कहाँ छ नि जग्गा? धरान, धरान 4 होइन यो जग्गा।
कसरी कसरी छुटाउनु होइन, यस्तोमा कसरी छुटाउनु त?
ओ मेरो चाहिँ कुन हो अन्त नि यस्तोमा त नि
बाटो चाहिँ कता? यहाँ त हुँदैन, निक्लिँदैन जेसिबी लगाए पनि गाडीको बाटो त।
बाटो त यही होला नि।
ए गाडी निकाल्नुलाई?
अँ
गाडी
गाडी
पछि भविष्यमा।
गाडीको बाटो यताबाट आउँछ यताबाट आउँछ।
हेलो, ए यता धरानतिरै हो।
कहिले नहिँडेको होला, अलिक गाह्रै हुन्छ है।
गाह्रो छ गाह्रो। तपाईँ चाहिँ यहीँको हो?
म यहीँकै हो, यहीँ घाँस आएको।
ए अहिले चाहिँ कसरी छ भाउ जग्गाको यहाँतिर?
खोइ कसरी छ हौ यहाँ
खै त हामी जग्गा बेच्नुपर्ने छ हौ, एक दुई किन्ने मान्छे छ भने भन्नु है।
राजेश बैकुण्ठ चिल्लेछ क्या।
हजुर।
ए
ए अँ
यो मकै जग्गा पनि मन परेको थियो कि मान्छेले लिएन त्यतिखेर।
यता चाहिँ औला
यतापट्टि
हो यता चाहिँ यता ऊ त्यहाँ छ यता।
यता त अम्लिसो हेर्नु त, कम्ती अम्लिसो, यो अम्लिसोहरू भएको सबै जग्गा हो।
यी साथीहरू हाम्रो जग्गामा चाहिँ सबै अम्लिसो रहेछ है, अम्लिसो गाडी, अम्लिसो अम्लिसो अम्लिसो, रुखहरू पनि रहेछ ठुल्ठुलो।
यहीँनिर नि कहाँ यिनीरै हो क्या, यिनीहरू त्यो रुखहरू छ नि त्यही हो तपाईँको यतै साइडमा पर्छ।
यो डिलदेखि मुनि
ल साथीहरू, तपाईँहरूलाई जग्गा मन पर्यो
मुनि नै
ए
भने छ है जग्गा यहाँ,
उता ठुलो रुखदेखि यसो जति मकै
ऊ
हाम्रै जग्गा
कमाएको छ नि,
त्यो ठुलो रुखदेखि उँधो।
आरपिएलले नै हामीले धेरै धेरै लिएको छौँ नि त, 2 कट्ठा 3 कट्ठा त्यो 3 कट्ठा 1 कट्ठा चाहिँ बेच्नु पर्ला।
कमाएको यता यता साइड यता सबै लम्पट हामीले किनेको जग्गा हो क्या मिलेर।
ल
झन् सबीहरूको त अब त्यो कम्ती धेर परेको छैन नि उनीहरूको 5 कट्ठामा के अरे अम्लिसो।
है
ल,
ऊ तपाईँकोमा पनि अम्लिसो अम्लिसो छ, यो छ नि छपछप बसेको।
उहाँहरूको यतापट्टि कता पर्यो?
तपाईँको यता यहाँनिर पऱ्यो, तपाईँको त्यो अम्लिसो छपछप बसेको छ नि त्यो उहाँ दिदीको पऱ्यो नि, त्यहाँदेखि यसो यता उ त्यो रुखको साइडसम्म मेरो पऱ्यो,
ऊ त्यो यो मैदान अम्लिसो छैन, अम्लिसो मैदानहरू
मेरो चाहिँ कहाँ हो?
साथ तपाईँको अलिक तलतिर
मेरो चाहिँ भिरमा छ कि क्या हो?
के को झन् बारी छ हौ, जाउँ ल त्यहीँनिर ल
भएकोदेखि उँधो
तैँ जाउँ
पुगौँ।
त्यो अम्लिसो भएकोदेखि
हेरे। अब
ल है, म त भिर,
उँधो
बल्ल बल्ल आएको।
जाउँ न।
होइन, यहाँ त ठिकै छ, त्यति
अझै तल
दाइहरूको झन् कम्ती अम्लिसो छैन होइन, सबै कति राम्रो बारी अम्लिसो।
अप्ठ्यारो छैन बाटो, ठिकै छ एकदम।
तपाईँले कति लिनुहुन्छ?
मेरो पनि छ 1.5 कट्ठा। म त जग्गै नहेरी लिएको नि, जग्गै नहेरी लिएको नि।
ऊ त्यो अम्लिसो भएकोदेखि उँधो चाहिँ हो।
अलिकति टिपेर राखेको छ होला
ऊ त्यो अम्लिसो भएको भन्दा ऊ त त्यो अम्लिसो भएको यता
कहाँबाट माग्नु,
ल कस्तो राम्रो पो देखिँदो रहेछ हो अम्लिसो घारी घारी हिँड्दा त।
माथिल्लोकै हो।
दुईजनाले
ल है साथीहरू, हाम्रो जग्गामा पुगियो है।
जडेले लगाएर राम्रो बनाएको थियो।
जाउँ न तलै जाउँ।
जाम जाम जाम, कहाँसम्म हो हाम्रो, त्यहीँसम्म पुग्नु पर्यो नि त, हेर्नु पर्यो नि त अब हेर्नु आएपछि होइन।
अनि उता जाउँ।
आमामा कम्ती आयौँ न त हौ हामी त।
आमा कहाँ सक्छ अनि?
अन्त ओह्रालो माथिदेखि आइयो।
आमा कहाँ सक्छ नि, आमा त नल्याएकै राम्रो भयो।
ऊ यहाँसम्म त आएको थियो, झर्दै थियो न भित्ता।
अनि पछि बाटो खोल्नु पर्यो निकाल्नु पर्यो भने चाहिँ
हामी यस्तो यताबाट आउनुपर्छ, यहाँ पर छ बाटो,
बाटो ऊ त तलबाट आउँदैछ नि त, त्यो बाटो उकालो भोलि पर्सि ल्याउने भन्दैछ। एकचोटि त सोध्दै थियो।
ऊ तल्लो त्यो बाटो
मदन भण्डारी मुनि मुनि हो।
मुनि मुनि यसो उतालो गाउँ छ, ऊ
ए माथिबाट होइन मदन भण्डारी?
माथिबाट पनि छ।
माथिबाट आउने माथिबाटै छ बाटो,
अँ
यताबाटै आउँछ, त्यो पार्कबाट यता आउँछ,
तलबाट अब यही भित्ता अब उकालो आउने बाटो आउँछ नि।
ए पार्कबाट मुनि मुनि।
पार्क।
हेर्नु आउने तपाईँको जग्गा त
ल जाउँ है ल, कहाँ हो मेरो जग्गा चाहिँ तल मुनि फेदैमा
ए मुनि मुनि पनि आउने छ माथि पनि।
ऊ यहीँ छ हौ, ऊ यही रुखको छेउमा छ, कहाँ ऊ त्यो रुखको छेउमा।
पारिदिएछ लु। कहाँनिर
यताबाट निकाल्दा पनि सकिन्छ, तलबाट यता
तल ठाडो त नआउला कि ठाडो त आउँदैन नि।
मेरो 5 कट्ठा पर पर उतादेखि
जग्गा हेर्नको पानीले के भन्नु र। Oh my God.
उता तेर्सो परसम्म दिपेन्द्र सरको पर्छ क्या, यसो पर तेर्सो जान्छ नि त, यो बारी नै छ नि त, बारीको पाटै छ नि तल जाने,
पर उता बाटोसम्म जाउँ न, त्यहाँसम्म हेरौँ गएर।
तल घर पो छ त अन्त।
ल धरान 4
माथिबाट हेर्नु भिर देखिन्छ, तल छेउमा जानु कहाँ छैन, बारी नै बारी छ के त तपाईँको, बारी नै बारी छ नि। यस्तो तेर्सो आएर यस्तो अझै उता तलसम्म जग्गा छ नि, हाम्रो जग्गा हो।
गलियो है गलियो। अघि आउँदा त ओह्रालै ओह्रालो, अब उकालै उकालो।
सबीहरूको चाहिँ यो डिलदेखि उता कता यता नि हेर्ने ठिकै छ अब देखिगयो यो त।
यस्तै रहेछ भन्ने थाहा भयो।
ऊ तलबाट तेर्सो गएर उता निस्किँदा नि। अब यो त यस्तै नै राम्रै छ क्या, यो
ल
अनि भविष्यमा
नकमाएर यस्तो भएको।
आयो हुन्छ, भविष्यमा बाटो कहाँबाट आउने हो आउने
बाटो चाहिँ यस्तो ठाडो त उकालो त
गले हो।
र फेरि मेरै छ यहाँनिर पढाइको
कस्तो राम्रो, पानी परे पनि जोस राम्रै भयो है, शीतल भयो नि।
यहाँ गर्मी नै हुँदैन, अझ कुहिरो पो लाग्छ यहाँ त।
यो भोलि पर्सि यसो पनि ल्याउँछ नि त।
आयो जग्गा हेर्नेहरू ल,
यो अघि हामी झऱ्यौँ न,
अलिक पाखा उनीहरूको अलिक पाखा अलिक पर जाने यताबाट यसरी।
त्यो अघि हामी झऱ्यौँ न,
धरान 4 टेलेङपुरको जग्गा।
त्यो अघि हामी त्यो गाडी रोकेर झरेको बाटो त त्यो त सम्भव हुँदैन बाटो।
साथीहरूलाई जग्गा चाहिएको छ भने
होइन त्यही हो नि,
त्यो हामी यसरी झऱ्यौँ तल हामीले गाडी
सम्पर्क गर्दा हुन्छ है। थुप्रै जग्गा छ यहाँ, पहिला हाम्रो साथीहरूले लिएको,
त्यो त मिल्दैन बाटो।
त्यो होइन बाटो, त्यो त मान्छेको घर जाने बाटो।
मैले पनि लिएको छु। जस अहिले राम्रो नभए पनि पछिको लागि राम्रै हुन्छ।
गाडी नै जाने गाडी जानको लागि यस्तो यस्तो बाटो हुनुपर्छ, यस्तो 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 गरेर जानु।
जस बाटोहरू आइपुग्यो भने होइन। अनि अहिले चाहिँ अब यहाँ जग्गा हेरी सस्तो दाम छ।
90 डिग्री 60 डिग्री गाडी चढ्दैन।
सस्तै हो भन्नु पर्ला है। ल
त्यो डाँडा चाहिँ यतापट्टि छ।
डाँडाबारी यहाँ धेरै डाँडाबारी।
ऊ धर
यही साँध चिन्नु नि, साँध भनेको यही हो क्या, यही।
अब यो चाहिँ पऱ्यो, यता पनि पऱ्यो, यता पनि पऱ्यो।
तपाईँहरूको चाहिँ यस्तो यता सरीको सिधै उता पऱ्यो, यता यता पऱ्यो। आउँथ्यो अरे नि अहिले अहिले खाजा आउँदैन।
होइन, एकजना आउँदैन।
त्यो जग्गा 300 रुपियाँ कठा दाजु दिपेन्द्र चोकको
एउटा कफीको 300 भन्छ अनि
दिवेन्द्र चोकको 300 रुपियाँ कठै लिएको त 29 सालमा।
300 रुपियाँ।
यो पनि अब पछि हाम्रो अब मान्छेलाई तल केही नपाएपछि अब देश विदेश गएर काबु भएर आउने मान्छे।
29 सालमा।
बाटो आयो भने त जति भइहाल्छ नि, बाटो आयो भने त हिरा हुन्छ नि यो ठाउँ त।
यस्तो परको पर बास गरे
बाटो चाहिँ तर राम्रो हुनु पर्यो।
दुईटा यस्तो दुईटा प्लट चाहिँ
5 कट्ठा 5 धुर छ, 8 धुर 5 धुर छ,
एकचोटि त
दुईटा प्लट चाहिँ
8 धुर 8 धुर।
हामी आउँदा यहाँ मिट गरेको।
अनि
खानु लाएर अम्लिसो आगो साल क्या अलिअलि आधी उधी ल्याइदिनु भन्नुपर्छ हो।
आदि दुधी ल्याइदिनु भनौँ न, त्यहाँ कुरो गरौँ न त त्यहाँनिर।
यसो फाँटफुट गरेर जति कमायो त्यति आधी होला, आधी हामीलाई दिँदा नि भयो नि त। अनि अब
यसो 15-20वटा कुचो ल्याएर लगिदियो भने भइहाल्यो नि।
दियो भने भइगयो नि त्यति भए।
वर्षमा तपाईँहरू।
यता चाहिँ कुचो, यता चाहिँ पछि गाडी आयो भने यो दाउरा बनाउँदा कति बिक्री हुन्छ।
यो
गर्दैन आधी फ्रीमा लानु पाइहाल्छ, किन गर्नु?
अन्त फ्रीमा लानु पाइहाल्छ, मान्छे हुँदैन।
अन्त मान्छे हुँदैन,
त्यही रहेछ होइन।
मान्छे छैन।
आयो फ्रीमा लगिराखेको छ।
मान्छे यस्तो आउँछ कि
अब आधी दिनु गर्नु है भनौँ भने त नगर्ला। ल आउनु है।
यहाँ बाटो छ होइन सानो, यता 5 यता 5।
ऊ त्यो पारी चाहिँ कुन गाउँको भन्दै हुनुहुन्थ्यो? ऊ त्यो पारी चाहिँ कुन गाउँ पऱ्यो?
त्यो पारी हो अस्ति हामी जग्गामा आएको ठाउँ, त्यो हाम्रो जग्गा देख्नुहुन्न?
ए त्यही हो।
ऊ त्यो हो नि, ऊ त्यो
त्यता पनि लिएको छौ?
कता हो कता।
उता लिएको छौँ त हामीले।
कसरी लिएको त्यता चाहिँ?
त्यहाँ चाहिँ अलिक महँगै लिएको।
कति राम्रो
त्यसलाई के डाँडा पो भन्छ
ऊ तोपथुङ्की अरे यो चाहिँ पारी। यहाँ पनि पो जग्गा छ है हाम्रो त साथीहरू, हामी त धनी पो है त्यहाँ होइन।
आम्मै है।
अनि त्यहाँ पनि जग्गा छ नि त।
त्यहाँ त उही पुरा बाख्रा पालन गरेर मान्छेको त्यहाँ त ठेक्का 30,000मा कमाइरहेछ अहिले।
आयो ठेक्कामा कमाउँछ।
त्यो जग्गा हाम्रो जग्गा कोदो कस्तो फल्छ
त्यहाँ त बाटो अलिक नजिकै छ नि त।
कति अरे?
30,000मा वर्षमा।
30,000मा। कति लिएको छ?
10 कट्ठा जग्गा जम्मा जम्मीमा 30,000 कमाइरहेछ।
ए ए
आयो
साग यत्रो यत्रो फलाउँछ।
त्यहाँ त मलिलो छ क्या माटो, कालो माटो, अनि माटो राम्रो छ, अनि जग्गा पनि बसेको छ क्या।
ल हेर। ए हो, हेर्दै जग्गा बसेको छ नि। यो पनि धनी पायो भने त गर्छ नि होइन, तर अब यताको मान्छेहरू गर्नु मान्दैन
यहाँ अल्छी छन्, यताको मान्छे अल्छी, यताको मान्छे अल्छी, त्यताको मान्छे जाँगरिलो।
अल्छी पनि फेरि यहाँ अलिक उयो छैन क्या, बाटो अलिक हिँड्नुपर्छ, अनि त्यही भएर पनि
अलिकति। अँ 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 सुविधा छैन,
त्यता पनि उस्तै हो नि हुनु त बाटो, अझै त्यता त्यो बाटो।
हो। होइन त्यहाँ त अब त्यो जग्गैसम्म यसरी पुगेको छ नि त।
त्यही भएर।
तर गाडी चाहिँ जग्गैसँग पुग्छ त।
ट्र्याक्टरहरू पुग्ने, टेम्पूहरू त्यही जग्गा मुखैमा पुग्छ।
त्यता लिने भयो भने 2 कट्ठा चाहिँ लिन पऱ्यो। त्यहाँदेखि टार नै छ ठ्याप्प।
त्यो राम्रो छ हौ।
त्यो पारीमा हामीले लिएको छौँ, तर अलिकति
त्यो चाहिँ कहाँबाट जानुपर्ने?
उताबाट शक्तिशाली
अनि यहाँ घर बनायो भने त ढुङ्गा त किन्नै नपर्ने रहेछ नि।
त्यहाँ त कस्तो राम्रो छ नि, कालो माटो छ होइन, इस्कुसको जराहरू, इस्कुसको मुन्टा, सागसब्जीहरू त्यो जग्गासम्मै पुग्छ क्या गाडी
त्यहाँ कमाउँदैछ गाडी अनि वर्षमा नभए पनि आफ्नो
टेम्पूहरू।
आइज।
दुईचोटि झर्नु भएको त्यसलाई।
चिप्लो छ नि अहिले।
यो होइन, तल्लो तल्लो चाहिँ, तल्लो चाहिँ हो। यो माथिल्लो त त्यो ईश्वर लामिछानेको
सरसफाइ हुन्छ, जङ्गलीहरू उयो गरेर दाउरा साउरा गरिदिन्छ, बरु सफा त हुन्छ होइन।
उकालो लाग्यो है साथीहरू, फेरि उकालो लाग्यो है, उकालो लाग्यो, उकालो लाग्यो है, उकालो लाग्यो,
मैले जुत्ता ठिक ल्याएको छु होइन,
साँच्चीमा ल्याउनुहुन्छ।
उकालो लाग्यो है अब साथी। भयो,
एउटा पठाइदियो मलाई भरे बहिनी, भरे त्यहाँ नम्बर छ त्यहाँ।
हुन्छ हुन्छ। ओ my God, हेर्नु त साथीहरू, लामपाते सुर्ती कति मजाले फुलिरहेको रहेछ यहाँनिर। लामपाते सुर्ती साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन यो चाहिँ? हेर्नुहोस् है साथीहरू, कस्तो दामी। यहाँ हेर्नुहोस् है साथीहरू, घरहरू 4-5 घर रहेछ एकै ठाउँमा। ए हेर्नुहोस् त साथीहरू, राम्रो रहेछ है। रहेछ हेर्नुहोस् त, आहा कस्तो राम्रो फुलबारी। वाउ, गार्डन हेर्नु न साथीहरू। ए ओ my God, oh my God, कुकुरीको गर्दैछ। वाउ दामी छ है साथीहरू, यस्तै छ यहाँको भ्यूहरू हेर्नु है साथीहरू। ए कुकुरी कहाँ भाले बास्यो कोही भाले। फेरि यता एउटा किन कराएको, किन कराएको? ल हेर त। ए चुप। ल हाम्रो गाडी चाहिँ यही हो। हाम्रो यात्रा चाहिँ अब यहाँदेखि अघि चाहिँ हामी उता भेरेटारदेखि आयौँ भने अब चाहिँ हामी दानाबारीबाट जाँदैछौँ है साथीहरू।
खै यसो झरौँ कि उकालै जाउँ, अघि पनि सफा गरेर आएको अरे उनीहरूले त।
ल हामीलाई
अँ
तैँले म हेरेर आएको।
डर लाग्यो क्या साथीहरू, त्यही भएर हामी चाहिँ लु हिँडेरै जाने सल्लाह गरेर यहाँदेखि चाहिँ। ओ my God, कस्तो भिरको बाटो त उतैबाट आउनु पर्ने रहेछ। बाटै अप्ठ्यारो क्या साथीहरू, दानाबारीको बाटो आएको हामी, बाटै अप्ठ्यारो। लु हेर्नु त साथीहरू, जान्छ।
डरै गरेको भयो।
ए कुन चाहिँ बाटो भनेको अघि यो?
आमालाई बरु बसाइदिएको यही हो, दामी रहेछ। बरु आमालाई बसाइदिएको भए हुन्थ्यो नि दिदीलाई।
ए मजाले छिर्ने रहेछ नि।
अन्त डरले भुतुक्कै भयो नि के।
ए छिर्यो त अनि ऊ मजाले। हो तेरि डरले हामी त कामेको नि, अन्त डरले कामेको नि हो। ओइ ओ my God, यहाँ हेर्नु न साथीहरू, यस्तो भत्केको रहेछ क्या। यी पानीले हेर्नु त कति छिटो पानीले भत्काएछ क्या यस्तरी। यी अघिको पानीले भत्काएको यो चाहिँ, आज पानी ठुलो पऱ्यो नि त साथीहरू। कहाँ पुग्यो नि फेरि हाम्रो गाडी। यता तमासतिरदेखि आउँदै हुनुहुन्छ है साथीहरू।
यही बाटो
ल हुन त हुन्छ, नआउने त होइन बाटो त भइसकेर। ए गाडीले फेरि छोडेर गइहाल्यो नि हामीलाई। कहाँ पुगेको फेरि गाडी त यहीँ रोकेको भए हुन्थ्यो, कहाँ पुगिसक्यो। ल आउनुहोस् है छिटो छिटो, गाडीले कहाँ छोडेर गयो। साथीहरू यहाँ रहेछ अघि भत्केको, अनि ऊ जाँदै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ ऊ यहाँ बसिरहेछ। अनि यो चाहिँ क्या डरलाग्दो बाटो साथीहरू, त्यही भएर हामी चाहिँ हिँडेरै आएको। यहाँ हेर्नु त, ओ my God, यस्तो है भिड, पहिरो गएको गएकै गर्ने क्या। अब म त डर पो लाग्छ साथीहरू, म पनि गएँ डर पो लाग्यो है, तेरि साह्रो डर लाग्दो फस्के बाटो रहेछ क्या। गाडी गाडी लु लु, अब त बाटो अप्ठ्यारो छैन होला नि है, सक्यो।
छैन अब
ओ my God, बल्ल पुगियो साथीहरू यस्तो राम्रो बाटोमा। अब चाहिँ बाटो राम्रो छ है यहाँनिर साथीहरू। यहाँदेखि चाहिँ हाम्रो टोलीहरू कहाँ पर पर।
डराउनु भयो क्या गाडीमा।
मलाई साह्रै डर लाग्छ।
आएको मास्तिरै जानुपर्ने रहेछ कि बेकारै यो बाटो जाने।
त्यो भाइले यता
राम्रो छ जानु जानु भन्यो नि त फेरि त्यो पिकअपवालाले।
भाइ
ल साथीहरू, यहाँ चाहिँ हामी खाजा खान उत्रेको है। आमामामा, यहाँ पनि कत्रो घर बनाएको रहेछ, कत्रो घर क्या।
राम्रो बाटो छ जानु है।
पवित्र बिहानी रिसोर्ट प्राली।
हामीहरू तलबाटै आउने कि
भनेपछि गाह्रो गाह्रै भएर आउनुभयो।
यहाँदेखि तल त बाटो राम्रै होला नि है?
छैन नि नानी।
होइन, यता बाटो राम्रै होला नि
यता ए तल अलिकति गाह्रो छ, नभए ठिकै छ।
है। तर्सिने गरी यस्तो दामी फुलहरू हो साथीहरू। खाजा के खानु के होला, के के पाइन्छ होला? ठुलो पो रहेछ त हौ यता त। यो के बनाउनु आँट्नु भएको यस्तो नै होला।
हेलो साथी हो, हामी चाहिँ आज दानाबारी रिसोर्ट आएको छौँ है।
ल कस्तो दामी रहेछ ल।
आज वैशाख 2 गते
आहा कस्तो राम्रो फुल है। Oh my God, हेर्नु त साथीहरू, आमामामा रोज फुल, ए कस्तो दामी दामी फुलहरू क्या साथीहरू। मलाई चाहिँ फुल भनेपछि चाहिँ मलाई केही पनि चाहिँदैन है। ए हेर्नुहोस् त,
कति राख्नु भयो
आमा किन त्यस्तो बन्द नचलेर होला नि साथीहरू। मिनी गार्डन हेर्नुहोस् ल, ए कस्तो दामी दामी फुल छ है, तपाईँहरूलाई म देखाइदिन्छु। वाह साथीहरू हेर्नुहोस् त, रोज फुल को कोलाई मनपर्छ रोज फुल? रोज फुल यहाँ पनि छ अर्कै कलरकै, पिङ्क कलरको। वाह कस्तो दामी क्या।
मिनी गार्डनको दानाबारी रिसोर्टको
अनि यता होइन, यता यहाँ हेर्नुहोस् त साथीहरू, यो कुन फुल हो यस्तो साह्रो राम्रो।
हेर्नुहोस् है, बनेको रिसोर्ट एकदम राम्रो छ है साथी हो।
ओ my God होइन। यहाँ यो पर्पल कलरको हेर्नुहोस् त साथीहरू, पर्पल कलर।
वैशाख 2 गते हेर्नुहोस् एकदम दामी
अनि यो चाहिँ मिक्समा छ सेतो र पिङ्क कलर है साथीहरू।
एकदम राम्रो मिनी गार्डन छ यता फेरि
यो चाहिँ दानाबारीको रिसोर्ट हो है साथीहरू। ल एकदम दामी क्या।
अहिले नयाँ रिसोर्ट बनेको रहेछ, माथितिरको रिसोर्ट चाहिँ अहिले चल्दैन रहेछ, मुनि चाहिँ राम्रो रिसोर्ट रहेछ है साथी हो।
अनि यताको भ्यूहरू हेर्नुहोस् त साथीहरू, यहाँबाट भ्यू कस्तो दामी देखिन्छ।
हजुरलाई पनि आउनु मन लाग्छ आउनु होला साथी हो।
अनि यहाँ चाहिँ हाम्रो निशा म्याडम चाहिँ आफ्नै तालमा भिडियो खिच्दै हुनुहुन्छ है।
हेलो,
ल है
आफू आफू भिडियो गर्दैछु म, तपाईँ कति राम्रो आएको मेरोमा भन्दा।
आफू आफू
आमा हेर्नु न, ऊ हेर्नु त यता होइन।
राम्रै छ त। ल साथीहरू,
ल यता पर हेर्नुहुन्छ भने नाम्जे,
यताको भ्यू क्याप्चर। यी साथीहरू नाम्जे हो यता, नाम्जे।
नाम्जे, नाम्जे माथि नाम्जे, नाम्जे पछाडि त फेरि त झुप्पे डाँडा,
ऊ यहाँ झुप्पे डाँडा साथीहरू, म तपाईँहरूलाई झुप्पे डाँडा यी कुन पो यो हो झुप्पे डाँडा,
झुप्पे डाँडा ऊ माथि
यो
झुप्पे डाँडा।
ओ माथि कुन हो यो हो झुप्पे डाँडा साथीहरू, झुप्पे डाँडा, झुप्पे डाँडा।
घाम घाम उयो हुन आँट्यो, डुब्नु लाग्यो साथीहरू। अब चाहिँ हामी यहाँ खाजा खाएर चाहिँ हामी झर्न आँटेको घर साथीहरू।
ल त्यहाँनिर त घाम पनि। ल ल साथीहरू, हामी चाहिँ अब यहाँ थुक्पा खान निस्केको, जाडो छ नि त आज पानी परेर, अनि त्यही भएर अब थुक्पा खाने खाजा अनि घर जाने हो साथीहरू। ल हामी चाहिँ अब थुक्पा खानु बस्छौँ है। त निशा म्याडम अगाडि अगाडि।
मिनी गार्डनमा बसेर
हजुर
अमिलो खाँदौ न तिमी त, भात खाँदा नि अमिलो चाट्दै खाने मान्छे को?
है साथीहरू, थुक्पा थुक्पा जाडोमा थुक्पाहरू यहाँ गम्मा गम धम्मा धम थुक्पा खाँदै हुनुहुन्छ है साथीहरू।
अमिलो त दाजुले हेर्नु नि, मलाई पनि कतिखेर त अमिलो मन पर्दैन। थुक्पासँग त अमिलै मिठो हुन्छ नानी।
खतरा हुन्छ त त्यहाँ।
खाँदिनँ भने ऊ पर बसिराख्नु, खाँदैन अरे उसले, चिसो खायो क्या थुक्पा। गिलास दिनु भाइ। हाम्रो चाहिँ ननिकाल्नु।
थुक्पा खाएको
देवी गाउँ साथीहरू, धरान वडा नम्बर कार्यालय 4 देवी गाउँ साथीहरू आइपुग्यौँ हामी चाहिँ धरान। ल ल छुट्टुमा है सबैजना, बाई बाई। धरान पुग्यो साथीहरू, बल्ल बल्ल पुग्यो डढाइ डढाइ। ल है साथीहरू, हामी चाहिँ भर्खर 7 बज्नु आँटेको छ, पुग्यौँ है।
अहिले उज्यालो पो हुँदो रहेछ त होइन?
अन्त नि मामा त आत्ति मऱ्यो होला कहाँ गयो भन्ने।
त चिसो भयो त हौ mini गार्डनले त हौ।
ल साथीहरू bye bye, Nisha madam bye bye.
bye.
ल बाई बाई साथीहरू, बाई बाई है।